है जुनेली रेखाको एउटा नाटक मञ्चन गर्नुभयो आजको दिन जुन कार्यक्रम थियो, यसमा को कसलाई निम्ताउनु भएको थियो स्पेसल गेस्टको रूपमा र आजको कार्यक्रम के कस्तो प्रकारको थियो अलिकति यो बताइदिनुहोस्।
हाम्रो सन्त तेरेजा पाठशालाको शतवार्षिकीको शुभ उपलक्ष्यमा सुरुवाती कार्यक्रम चाहिँ नाटकबाट नै गरौँ भन्ने विद्यालय पक्षबाटै सरसल्लाह भयो। त्यसो हुँदा कुन चाहिँ नाटक गर्ने के गर्ने भन्दा चाहिँ नाटक नै भनेको जस्तो नाटक त थियो, तर सिस्टरको चाहिँ निर्देश के थियो भन्दा चाहिँ विशेष गरेर हाम्रो वर्तमान र विगतका नानीहरू प्राय चिया बगानसँग नै संलग्न छन् र चिया बगानसँग नै सम्बन्धित कुनै नाटक गरौँ भन्दा चाहिँ हामीले त्यस्तो नाटक चाहिँ पाएनौँ, समय पनि त्यति हातमा थिएन। र हामीले चाहिँ स्वर्गीय इन्द्र सुन्दासको जुनेली रेखा जो हाम्रो सिलेबसमा पनि छ, तर यो एउटा उपन्यास हो, यसैलाई बरु नाट्य रूपान्तर गरी मञ्चन गरौँ भन्ने चाहिँ हामीले जमर्को कसेका थियौँ। र यसमा चाहिँ हामीले मुख्य अतिथि आजको चाहिँ हाम्रो अनुप थापाज्यूका प्रमुख कार्यपाल जिटिए उहाँ हुनुहुन्थ्यो र हामीले सरको पारिवारिक सदस्य चाहिँ उहाँको भतिजो योगेन्द्र सुन्दास सरलाई खरसाङबाट निम्ताएका थियौँ। उहाँको छोरीसँग पनि सम्पर्क राख्न सकेनौँ, उहाँ सिलगढीमा हुनुहुन्छ भनेर चाहिँ हामीले थाहा पायौँ, तर अलिकति अबेर भएकोले गर्दाखेरि उहाँले चाहिँ आज आफ्नो उपस्थिति दिन सक्नु भएन। हाम्रो चाहिँ वर्तमान अध्ययनरत नानी र विगतका नानीहरू प्राय नै अधिकांश चिया बगानबाट नै संलग्न छन् र हाम्रा पिता पुर्खाले यो चिया बगानको निम्ति कसरी आफ्नो खुन पसिना बगाए है, यसको मूल्याङ्कन, यसको कदर चाहिँ हाम्रो वर्तमान पिँढी सायद भविष्यका पिँढीहरूले पनि यसको कदर गर्न सकोस्, यसको मूल्याङ्कन गर्न सकोस्, हाम्रो पूर्वजहरूको योगदानलाई जान्न बुझ्न सकोस् भन्ने हामीले सोचेका थियौँ। र आजको मञ्चनपछि म निकै नै हामी सफल भयौँ र यो सन्देश उहाँहरूसम्म पुर्याउन हामी सक्षम भएको छौँ जस्तो मलाई महसुस भयो।
स्कुल पक्षबाट आउने दिनहरूको लागि अब जस्तै अब नाटकहरू, यस्तै अब कार्यक्रमहरू आउने दिनहरूको लागि केही सोच्नु भएको छ तपाईँहरू के छ?
हाम्रो चाहिँ वास्तवमा नानीहरूलाई लिएर इयरली प्रोडक्सन हुन्छ, एउटा मेजर प्रोडक्सन हुन्छ। त्यसमा चाहिँ हामीले ड्रिल है, अङ्ग्रेजी ड्रामा अनि नेपाली नाटक यसरी हामीले पालै पछि गर्छौँ र यसपालि हाम्रो ठिकै नेपाली नाटकको नै पालो आइपर्यो र भविष्यमा पनि यो खालको नाटकहरू गर्नु पर्यो भने अब हामीलाई निकै आँट आयो अघि नानीहरूको सबलता, नानीहरूको पार्टिसिपेसन देखेर, उहाँको जोस उत्साह देखेर चाहिँ हामी पनि एकदमै सकारात्मक छौँ यस पक्षमा। र भविष्यमा पनि कुनै समय पाठशाला पक्षले हाम्रो विभागलाई, विशेष नेपाली विभागलाई यो प्रकारको कुनै उत्तरदायित्व दिनुहुन्छ भने हामी गर्न सक्षम छौँ अथवा तयार छौँ जस्तो मलाई लाग्छ।
जस्तो अब यो नाटक अब आज तपाईँहरूले अब पर्दामा उतार्नुभयो है, जुन चाहिँ अब एउटा मञ्चन गर्नुभयो भनौँ न, अब यो नाटक अब अहिले हेरौँ भने अहिलेको समाजले अब नाटकलाई अलिकति पलायन हुँदैछ भनौँ न, यो नाटक नै अलिकति टाढिँदै गइरहेको छ।
ज्यू
अब यो समयमा तपाईँहरूले नाटकलाई एउटा मञ्चन गर्नु भनेको उत्तिकै गाह्रो, तर यसलाई चुनौतीको रूपमा कतिको गाह्रो थियो, यसले कति समय जस्तो चाहिँ अब लाग्यो भन्ने नि अलिकति।
हजुर, अहिले विगतका इतिहास हेर्दा अहिले वर्तमान नानीहरू यो नाटकप्रति मञ्चन पनि कम्ती नै हुन थाल्यो है। र पहिला त हाम्रा बाबा आमाहरूले गोर्खा रङ्गमञ्च भवनमा गएर नाटकहरू हेरेका धेरै कथाहरू हामीले सुन्थ्यौँ र हामीले पनि केही हदसम्म हेर्न पायौँ। तर अहिलेका नानीहरूले यो सौभाग्य पाएका छैनन्। प्राय नाटकहरू मञ्चन हुन प्राय छोडिसक्यो भन्दा अत्युक्ति नहोला हामी। र आज हामीले यसरी नाटक यहाँनिर मञ्चन गर्न सक्यौँ, नानीहरूले पनि यसमा भाग लिएर उनीहरूको आफ्नो दक्षता प्रदर्शन गर्न पाए। विभिन्न पाठशालाबाट आएर विद्यार्थीवर्गहरूले पनि यसको रसस्वादन गरे र यसको निम्ति चाहिँ हामीले फलामकै चिउरा चपायौँ भन्दा अत्युक्ति नहोला। साह्रै परेको थियो किनकि हाम्रो प्रतियोगी नानीहरू पनि, प्रतिभागी नानीहरू 150, लगभग 150 जना थिए र बिचमा एचएसको थर्ड सेमिस्टर इक्जाम्स र दसैँको छुट्टी पनि यो वर्षाले गर्दाखेरि अलिकति टङ्गिन गयो। अनि यसो हुँदा चाहिँ हामीलाई प्र्याक्टिसको समयमा चाहिँ एकदमै साह्रो परेको थियो, गाह्रो परेको थियो। र सिस्टरको सल्लाह चाहिँ के थियो भन्दाखेरि तपाईँहरू सबैले यसमा डबल कास्ट गर्नुहोस् भन्नुभएको थियो। त्यो चाहिँ हामीले कति कोसिस गर्दा पनि हामीले यो सकेनौँ र 150 जना नानीहरूलाई चाहिँ हामीले सकेभर यतिको सक्षम बनायौँ र यो अलिकति चुनौतीपूर्ण नै थियो। क्रमैले आजका विशिष्ट अतिथिगणलाई पनि हामी खदा अर्पण गरी पुनः पाठशालामा स्वागत जनाउँदछौँ। प्रसिद्ध लेखक नाटककार माननीय श्रीमान सुनिल राई प्रणामीज्यू, पाठशालाकी प्रधान अध्यापिका रेभरेन्ड सिस्टर शान्ता खालकोज्यू, उप प्रधान अध्यापिका श्रीमती शारदा राई, सेन्ट टेरेजा एलुमनाई एसोसिएसन अध्यक्ष श्रीमती शोभा मोक्तानज्यू, अवकाश प्राप्त गुरुमा श्रीमती अनिता मणि राईज्यूलाई कृपया अघि आई दीप प्रज्वलन गरिदिनु हुन भनी हार्दिक निमन्त्रण गर्दछु। मत्ती अध्याय 5 को 4 देखि 16 पदमा लेखिएको छ, तिमीहरू संसारका ज्योति हौ। पहाडमाथि खडा भएको सहर कहिल्यै छिप्न सक्दैन। कसैले दीप जलाएर पाथी मुनि राख्दैन, तर राख्छ दीपदानीमाथि, अनि यसले घर जहाँ पनि हुनुहुन्छ उभिदिनु भन्ने आग्रह गर्दछु। साथै सन्त जोसेफ कलेज प्राचार्य फादर डोनाटसलाई पनि खदा अर्पण गरी पुनः कार्यक्रममा स्वागत जनाउँदछौँ। सिल्भियन लामाले सङ्गीत अनि श्री जीवन प्रधानज्यूले सङ्गीत संयोजन गरी।
Darjeeling is a hill town world famous for its tea. This novel, written in the early 1970s, was published in 1978. It went on to win. Since the novel deals with the historical narratives of Darjeeling's tea gardens, St. Teresa's Girls. For this occasion, the Nepali department adapted Juneli Rekha into a stage play. Students from classes 5 through 12 have taken part in the performance. The musical arrangement, the exploitation of workers by the British during the colonial period, as well as oppressive practice our system, a system in which if a tea garden worker committed any mistake, they would be harshly punished by being expelled from the estate. In the Darjeeling Hills at the Meki Tea Estate lived Dhani and his wife. Dhani worked as a gardener at the big bungalow. One day, however, he suddenly collapsed, vomiting blood, to let Dhani's widow take up her late husband's job.